यो चाहिँ हामी पहिलो लकडाउनमा घर बस्दाखेरिको उपज हो। यो प्लान्ट लभर, आफू पनि प्लान्ट लभर भएको हिसाबले मेरो अर्को एकजना भाइ पनि हुनुहुन्छ पार्टनर, हामी दुवैजनाको एडभर्टाइजिङ क्षेत्रको बिजनेस थियो। त्यो बेलामा लकडाउनको बेलामा त्यो बिजनेस अलिक धराशयी हुँदै गएको बेलामा अर्को एउटा नयाँ काम पनि गरौँ, आफ्नो अलिअलि आफूलाई आइडिया भएको अरू बिजनेस गरौँ त भनेर हामीले सुरु गरेको हो यो बिजनेस। एकचोटि चाहिँ बरु सुरुमा मगाउँदाखेरि कस्तो आउँछ कस्तो आउँछ भनेर एउटा दुइटा मगाउनुहुन्छ, त्यो चिज सेटिस्फाई भएपछि उहाँहरू आँखा चिम्लेर विश्वास गर्नुहुन्छ। हामीले विश्वासघात पनि गर्दैनौँ होइन, हामीले राम्रै चिज कस्टमरलाई दिनुपर्छ भनेर सोच्छौँ हामी चाहिँ। हजुर सबैजनालाई नमस्ते, म दिपेन्द्र तुलाधर, म गमला घरको सञ्चालक हो। हाम्रो चाहिँ यो गमला घर चाहिँ कुपन्डोल ज्वागलमा छ।
यो गमला घरमा चाहिँ के के बिक्री वितरण गरिराख्नुहुन्छ?
गमला घरमा चाहिँ तपाईँको गमला प्लस इन्डोर प्लान्टहरू, आउटडोर प्लान्टहरू र यो व्यवसायमा चाहिने अरू एसेसरिजहरू, त्यो सबै कुरा चाहिँ हाम्रो गमला घरमा पाइन्छ अहिले।
गमला घर स्थापना गर्ने कन्सेप्ट चाहिँ कसरी आयो हजुरहरूलाई?
यो चाहिँ हामी पहिलो लकडाउनमा घर बस्दाखेरिको उपज हो। यो प्लान्ट लभर, आफू पनि प्लान्ट लभर भएको हिसाबले मेरो अर्को एकजना भाइ पनि हुनुहुन्छ पार्टनर, हामी दुवैजनाको एडभर्टाइजिङ क्षेत्रको बिजनेस थियो। त्यो बेलामा लकडाउनको बेलामा त्यो बिजनेस अलिक धराशयी हुँदै गएको बेलामा अर्को एउटा नयाँ काम पनि गरौँ, आफ्नो अलिअलि आफूलाई आइडिया भएको अरू बिजनेस गरौँ त भनेर हामीले सुरु गरेको हो यो बिजनेस।
त्यो चाहिँ कति क्षेत्रफलमा चाहिँ छ?
अहिले हाम्रो यो सोरुम चाहिँ हाम्रो अहिले लगभग 2000 स्क्वायर फिट भयो। अनि नर्सरी चाहिँ तपाईँको 1 रोपनी जतिमा नर्सरी पनि छ हाम्रो।
ए, आफ्नो जग्गा हो कि भाडामा हो?
है, यो सबै भाडामा हो अहिले।
वार्षिक रूपमा चाहिँ कति तिर्नुपर्छ?
वार्षिक लगभग लगभग तपाईँको 30-35 लाख भाडा छ।
यहाँ चाहिँ कतिदेखि चाहिँ कति साइजका चाहिँ गमलाहरू चाहिँ पाइन्छ?
गमला चाहिँ तपाईँको हामीसँग 100-200 रुपियाँदेखि लिएर 20-25 हजार रुपियाँसम्मको गमलाहरू भेटिन्छ यहाँ अहिले। अहिले हामीसँग नेपाली गमलाहरूदेखि लिएर इन्डियन, चाइनिज आयात गरेको गमलाहरू पनि अलि प्रिमियम होटलहरूको लागि आवश्यक पर्ने खालको अलिक ठुल्ठुलो गमलाहरू पनि छ हामीसँग अहिले।
साइज चाहिँ कत्रो कत्रो हुन्छ?
साइज भनेको हाम्रो तपाईँको 2-3 इन्चीको गमलादेखि लिएर 3 फिट कोसम्म गमला हामीसँग अहिले उपलब्ध छन्।
गमला बाहेक अरू के के बेच्नु गर्नुहुन्छ?
गमलामा बाहेक तपाईँको इभन गमला पनि हामीसँग सेरामिक्स गमला, प्लास्टिक गमला, फाइबर गमला, माटोको गमलाहरूदेखि लिएर सिमेन्ट फाइबरको गमलाहरू अहिले भर्खरै पनि आइरहेको छ हाम्रो। हामीसँग इन्डोर प्लान्टहरू, विशेष गरी आयातित प्लान्टहरू अनि लोकल प्लान्टहरू सबै खालको बोट बिरुवाहरू पनि हामीसँग उपलब्ध छ।
हजुरको पहिलाको विगतको बारेमा केही कुरा बताइदिनुहोस् न।
विगतमा म सुरुमा चाहिँ तपाईँको गण्डकी नुडल्समा पनि मैले एउटा ब्रान्डमा बसेर काम गरेको थिएँ 2-3 वर्ष। त्यसपछि चाहिँ मैले एडभर्टाइजिङ फिल्ड नै रोजेर लगभग 12-14 वर्ष जति मैले तपाईँको एडभर्टाइजिङ कम्पनी खोलेर बसेँ। त्यसपछि चाहिँ लकडाउन पछाडि चाहिँ मैले यो बिजनेस सुरु गरेको हामीले।
यो बिजनेसमा चाहिँ कतिबाट चाहिँ लगानी गर्नुभयो सुरुमा?
हामीले सुरुमा चाहिँ लगभग 50 लाख जतिबाट सुरु गरेको हामीले।
यो पहिला यही ठाउँमा थियो कि अरू ठाउँबाट चाहिँ यहाँ सारियो?
छैन, पहिले सुरुवातै मेरो अफिस पनि फिजिकली पनि यहीँ नजिकै थियो, यहाँ संयोगवश ठाउँ पनि त्यही बेला यही ठाउँ पाइयो। सुरुवात नै हाम्रो यही कुपन्डोलबाटै भएको हो।
अहिले मासिक अथवा वार्षिक रूपमा चाहिँ के कति कमाइराख्नुभएको छ यो पसलबाट चाहिँ?
अहिले मासिक चाहिँ ठ्याक्कै भन्ने हुँदैन, कहिले 30-35 लाख हुन्छ, कहिले 40-45 लाख व्यापार हुन्छ। एभरेजमा वार्षिक लगभग तपाईँको 4-4.5 करोड त हुन्छ होला।
त्यो गमलाहरू चाहिँ कहाँबाट ल्याउने गर्नुहुन्छ?
गमला हाम्रो कति गमलाहरू चाहिँ सम्भव भएसम्म यहीँको नेपाली गमलाहरू चलाइरहेका छौँ। अनि तपाईँको अरू भनेको इन्डियन, चाइनिज नै बढी आइरहेको छ।
अब नेपालमा त विभिन्न चाडपर्व पनि आइराखेका हुन्छन्, आउने क्रममा नै छन्। त्यसमा चाहिँ गमलामा अथवा बोट बिरुवाहरूमा चाहिँ केही विशेष छुटहरू छ कि छैन?
यस्तो अहिले चाहिँ चाडपर्व मात्रै होइन, तपाईँको कुनै पनि ओकेजनहरूमा तपाईँको पहिला पहिला बुके दिने चलन हुन्थ्यो भन्दाखेरि अहिले तपाईँको गमला र बिरुवा दिने चलन त्यो हाइप हामीले क्रिएट गरिरहेका छौँ। अब बुके भनेको 2 दिन 3 दिनमा ओइलाएर जान्छ, गमला र बिरुवा भएपछि तपाईँको वर्षौँ टिक्ने हुन्छ, मान्छेहरू पनि खुसी हुन्छन्। त्यसले गर्दाखेरि अब विवाह वर्तमान मात्रैदेखि लिएर अरू कुनै पनि एनिभर्सरीदेखि लिएर जेमा पनि बुकेको सट्टा चाहिँ हाम्रोमा तपाईँको रेगुलर कस्टमरहरू आउनुहुन्छ, बुकेको सट्टा नै प्लान्ट दिने खालको मान्छे आउनु भएको छ, आउनुहुन्छ।
यो गमला घरमा चाहिँ गमला खरिदका लागि चाहिँ प्राय आउने ग्राहकहरू चाहिँ घर भएकाहरू आउनुहुन्छ कि अथवा कोठा भाडामा बस्नेहरू आउनुहुन्छ?
अहिले हाम्रो मेन कस्टमरहरू भनेको तपाईँको एक त होटल रिसोर्ट भयो, प्लस तपाईँको घर, प्राय घर हुने वा नै मान्छेहरू आउनुहुन्छ। प्राय कोठामा चाहिँ तपाईँको स्पेस पनि कम हुने भयो, उहाँहरूको बजेट पनि कम हुने होला। त्यसले गर्दाखेरि प्राय मेरोमा भनेको अब नयाँ घर बनिसके पछाडि तपाईँको नयाँ होटल रिजोर्ट स्टार्टिङ गर्नु अगाडि अफिसहरू, नयाँ नयाँ अफिसहरू, तपाईँको रेस्टुरेन्ट ब्याङ्केटहरू वालाहरू चाहिँ बढी आउनुहुन्छ हामी घरमा।
ग्राहकहरूको चाहिँ प्रतिक्रियाहरू चाहिँ कस्तो पाइराख्नु भएको छ त?
अनलाइनमा चाहिँ हामी एकदम सेटिस्फाइड छौँ। अहिले अनलाइनमा के हुँदो रहेछ भन्दाखेरि फोटो एउटा देखाउने, सामान एउटा पठाउने, भनौँ न गुगलबाट तानेको फोटो बिरुवा राखिदिएर अनि बिरुवा चाहिँ तपाईँको क्वालिटी नभएको बिरुवाहरू चाहिँ जाने त्यस्तो खालको ट्रेन्ड भइरहेको बेलामा हामीले चाहिँ जे पठाउने हो त्यही फोटो भिडियो पठाएर उहाँहरूलाई गर्छौँ। र आजसम्म पनि हामीले गमला घरले अनलाइनमा चाहिँ एउटा पनि कम्प्लेन हामीले सुन्नु परेको छैन। उहाँहरू एकदम सेटिस्फाइड हुन्छ। एकचोटि चाहिँ बरु सुरुमा मगाउँदाखेरि कस्तो आउँछ कस्तो आउँछ भनेर एउटा दुइटा मगाउनुहुन्छ, त्यो चिज सेटिस्फाई भएपछि उहाँहरू आँखा चिम्लेर विश्वास गर्नुहुन्छ। हामीले विश्वासघात पनि गर्दैनौँ, होइन, हामीले राम्रै चिज कस्टमरलाई दिनुपर्छ भन्ने सोच्छौँ हामी चाहिँ।
हजुरको यो गमला घरमा चाहिँ काठमाडौँ उपत्यकाबाट मात्रै गमला किन्न आउनुभएको छ कि काठमाडौँ बाहिर?
होइन, हामीसँग यो अनलाइनले गर्दाखेरि तपाईँको पूर्व मेचीदेखि महाकालीबाटै हामीसँग आएको रेकर्ड छ। हामीसँग नेपालगञ्जबाट, दाङबाट, तपाईँको त्यो अघि भर्खरै इटहरी बिर्तामोडबाट दुई तिनजना आउनुभयो, पोखराबाट धेरैजना आउनुहुन्छ, धरानबाट धेरैजना आउनुहुन्छ, धेरै मान्छेहरू कस्टमर आउनुहुन्छ। कमसेकम काठमाडौँ गएको बेलामा एकचोटि गमला घर चाहिँ छिर्नु पर्दो रहेछ है भन्ने चाहिँ उहाँहरूलाई त्यो लाग्दो रहेछ र आउँदाखेरि पनि हामीलाई पनि खुसी लाग्छ, उहाँहरू पनि खुसी भएर जानुहुन्छ।
यो पेसा गरेर चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट भन्दा नि अझै भन्दाखेरि त म चाहिँ आफू चाहिँ रमाइरहेको छु। पैसा चाहिँ मैले कमाइनँ, मलाई त्यति क्यालकुलेसन भइसकेको छैन, तर आफू चाहिँ सन्तुष्ट भन्नु रमाइलो लाग्छ।
यहाँ चाहिँ अहिले कतिजनाले चाहिँ रोजगार दिइराख्नु भएको छ?
यहाँ अहिले हामीसँग 12-15 जना जति हुनुहुन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा गर्दाखेरि त 20-22 जना हुनुहुन्छ। प्रत्यक्ष रूपमा चाहिँ लगभग 13 जना, अहिले कहिले 12 जना हुन्छ, कहिले अहिले लगभग 15 जना छन् क्या हाम्रोमा।
अहिलेसम्म कुनै सरकारी निकाय अथवा कृषि ज्ञान केन्द्रले केही सहयोग गरेको छ कि छैन हजुरहरूलाई?
त्यो हामीले माग्न पनि गएको छैनौँ र हामीले ला भनेर दिनु पनि आएको छैन अहिलेसम्म चाहिँ। हामीले त्यो काम हामीले त्यो चाहिँ लिएका छैनौँ।
अहिले नेपालमा गमला प्रयोग गर्नुपर्छ भन्ने संस्कृति चाहिँ कस्तो छ?
लकडाउन पछाडि यो संस्कृतिलाई बढावा दिने काम चाहिँ हामीले पनि गऱ्यौँ। यो एउटा बजारमा हाइप क्रिएट गर्ने भन्छन्, ए घरमा बाहिर गमला मात्र, बाहिर तपाईँको गार्डन मात्रै होइन, आउटडोर गार्डन मात्रै होइन, भित्र पनि त बिरुवाहरू राख्न सकिँदो रहेछ, यस्ता यस्ता बिरुवाहरू पनि पाइँदो रहेछ भनेर चिनाउने, देखाउने, बुझाउने काम चाहिँ गमला घर मार्फत पनि धेरैजना कस्टमरहरूले थाहा पाउनुभयो, बुझ्नुभयो। त्यस हिसाबले पनि खुसी लाग्छ धेरै कुराहरू।
यो गमला घरमा चाहिँ फुल, बोट बिरुवा र गमला बाहेक अरू मलहरू के अरू औजारहरू के राख्नु छ कि छैन?
सबै योसँग रिलेटेड हामीलाई यो गार्डनिङलाई चाहिने सम्भव भएसम्मको, यो तपाईँको ठाउँले साथ दिएसम्मको, हामीलाई आइडिया भएसम्मको धेरै कुराहरू यहाँ उपलब्ध छ अहिले।
यो पेसा गर्न चाहने मानवहरूलाई चाहिँ हजुरले चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यो पेसा अरू पेसा जस्तो भन्दा अलि बढी नै रमाइलोको साथसाथै दुःख पनि आफै पनि खटिनुपर्ने व्यवसाय रहेछ। तपाईँको स्टाफहरूको मात्रै संलग्नतामा अलिक गाह्रो हुन्छ, आफू पनि त्यसमा भिजेर रमाउँदै काम गर्न सकिन्छ भने तपाईँहरू लाग्नु पर्यो। प्लस तपाईँको केही न केही 2-4 महिना मात्रै भए पनि तपाईँको स्टडी गर्नु पर्यो, बिरुवाहरूको विषयमा अध्ययन गर्नु पर्यो। गमलाको विषयमा खासै त्यस्तो अध्ययन गर्नु पर्दैन, तर इन्डोर प्लान्टहरूमा धेरै प्लान्टहरू आउने भएको भएर धेरै प्लान्टहरूको धेरै तपाईँको थरी हुर्काउने तरिकाहरू पनि फरक फरक हुन्छ। तपाईँको पानी हाल्ने तरिकादेखि लिएर त्यसलाई फर्टिलाइजर, त्यसलाई फिडिङ गर्ने तरिकाहरू पनि फरक फरक हुन्छ। त्यही भएर त्यो सबै कुरा बुझेर गरिदिनु भयो भने चाहिँ तपाईँहरूलाई रमाइलो पनि हुन्छ र तपाईँलाई राम्रो पनि हुन्छ।
यो गमला घरमा यहीँ आएर गमला अथवा लगायत अरू विभिन्न सामग्रीहरू किन्न चाहे अथवा कुन बाटो भएर चाहिँ आउन सकिन्छ यहाँ चाहिँ?
हाम्रो फेसबुक पेज, इन्स्टाग्राम पेजमा गमला घर भनेर त पनि छ, नत्र भने हाम्रो फिजिकली यो आउटलेट भिजिट गर्नलाई चाहिँ तपाईँको हामी चाहिँ कुपन्डोलमा बागमती किनारमा छौँ, गमला घर भनेर लगभग 6-7 वटा सटरै भएको ठुलै पसल छ। प्लस मेरो मोबाइल नम्बर चाहिँ 9851132234 हो। तपाईँहरू मलाई सम्पर्क गरेर पनि भेट्न सक्नुहुन्छ, फोन गरेर आउन सक्नुहुन्छ। मैले सक्दो सहयोग तपाईँहरूलाई गर्नेछु।
यसको शाखा छन् कि यो मात्रै हो?
अहिले हामीसँग यही एउटा मात्रै हो। अहिले अरू साथीहरूले इन्ट्रेस्ट देखायो भने चाहिँ अब फ्रेन्चाइज यसलाई दिन सकिन्छ अरू ठाउँहरूमा चाहिँ।
काठमाडौँ उपत्यकामा हरेक वर्ष दुई तिनवटा मेला पनि भइराखेको हुन्छ यो पुष्पजन्य सम्बन्धी, त्यसमा चाहिँ कतिको सहभागी हुनुभएको छ र कतिको विक्रेताहरू चाहिँ
हजुर, मेलामा चाहिँ हामी मेला प्रायः छुटाउँदैनौँ, किनकि त्यहाँ मेलामा भनेको हाम्रो नयाँ नयाँ ग्राहकहरू, पोटेन्सियल कस्टमरहरू भनौँ, त्यो सम्भावित ग्राहकहरू चाहिँ हामीले त्यहीँ भेट्छौँ र त्यहाँ खरिद नगर्दाखेरि पनि त्यहाँ एक खालको प्रमोसन हुन्छ र उहाँहरूले देख्नुहुन्छ त्यो फिजिकली त्यो हामीसँग भएको बिरुवाहरू, गमलाहरू सबै देख्नुहुन्छ। त्यो देखे पछाडि उहाँहरूलाई आवश्यक परेको बेलामा गमला घर सम्झिनुहुन्छ र आउनुहुन्छ। त्यसले गर्दाखेरि हामी त्यस्ता मेला पर्वहरू चाहिँ छुटाउँदैनौँ प्रायः।
यहाँबाट यदि कसैले फल बोट बिरुवाहरू गमला लिएर जानुभयो भने चाहिँ हजुरहरूको चाहिँ व्यवस्था चाहिँ के कस्तो छ?
हामी चाहिँ पेड चाहिँ पेड सर्भिस चाहिँ दिन्छौँ हामीले अहिले।
डेलिभरी सुविधा के छ?
पेड डेलिभरी चाहिँ दिइरहेछौँ अहिले हामीले।
ए, अन्तिममा मैले सुन्न बिर्सेको र हजुरलाई भन्ने कुनै विषयहरू छन् भन्नु छ?
यो हामीले चाहिँ तपाईँको त्यही मैले अघि पनि भने, गमला र बिरुवा चाहिँ एकै ठाउँमाबाट उपलब्ध गर्ने ठाउँको रूपमा एउटा नयाँ बिजनेस स्टार्ट गरेको हौँ। अहिले हामीले खोलिसके पछाडि चाहिँ अरू धेरै साथीभाइहरूले सानो सानो ठाउँमा आफ्नो सक्ने सानो सानो पनि खोल्नु भएको छ। उहाँहरूले आफ्नै ढङ्गले गरिरहनु भएको छ, तर हामीले चाहिँ अलिक फरक ढङ्गबाटै चाहिँ फरक फरक कस्टमरहरूको फरक फरक आवश्यकतालाई ख्याल गरेर त्यही अनुसारको गमलाहरूको भेराइटिजहरू पनि हामीसँग धेरै भएको भएर एकचोटि सोरुममै आएर पालिदिनु होला, सोरुममा पालिदिनु होला, त्यति भन्न चाहन्छु म।